हेलो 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 साथीहरू, welcome my YouTube channel. हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा है। फेरि पनि छोटो मिठो एउटा सानो भ्लग बनाऊ भनेर चाहिँ उपस्थित भइसकेको छु म अनि मेरो साथमा साथी। नाम के हो? हो साथी, नाम के हो?
मिस्टर रामकृष्ण अधिकारी।
रामकृष्ण अधिकारी। पछाडि फोनमा बोल्ने मान्छेको नाम के हो?
मिस्टर राकेश नेपाली।
राकेश नेपाली हो?
हो सर।
हो र? ए के छ त खबर?
हेलो साथीहरू, हामी जाँदैछौँ आज बेगनास ताल घुम्नको लागि। हामीसँग हुनुहुन्छ हाम्रो युट्युबर मिस्टर चिरबहादुर राणा।
शिवबहादुर राणा।
उहाँको च्यानललाई सपोर्ट र सब्सक्राइब, लाइक एन्ड च्यानललाई सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
अलिक बढी नै भयो। ठिकै छ। के छ साथीहरू? I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ है। जे होस्, मौसम चाहिँ अहिले हल्का बादल लागिरहेको छ र हामी चाहिँ घुम्नको लागि भनेर आज बेगनास ताल जाँदैछौँ।
निस्किएको लामो
ल अब हामी बेगनास तालको करिब करिब नजिक छौँ। यो बाटो चाहिँ अब बेगनास ताल जान्छ। यो चाहिँ बेगनास तालबाट आएको पानी सानो नहर जस्तो रहेछ होइन।
टुटुङ्गाबाट
अब लगभग आइसक्यो हामी चाहिँ बेगनास तालै। ल टन्न बाइकहरू चाहिँ छ। फाइनली हामी बेगनास ताल आइपुगेका छौँ। मजाले स्विमिङ गर्न नि मिल्दो रहेछ त्यहाँ।
तालमा मिलिहाल्छ।
ल साथीहरू, फाइनली हामी चाहिँ बेगनास ताल आइपुगेका छौँ। यो चाहिँ बेगनास ताल हो। अनि अगाडि हुनुहुन्छ मेरा आत्मीय मित्र साथीहरू मिस्टर रामकृष्ण अधिकारी र राकेश नेपाली सरहरू हुनुहुन्छ। के छ सर, कस्तो फिल भयो त? हो। अनि रामकृष्ण सर, के छ त तपाईँको दुई चार शब्द जान्छ यहाँ बेगनास तालमा?
अलिक राइट, बेगनास ताल एकदम सुन्दर रहेको छ। आज हामी फर्स्ट टाइम बेगनास ताल घुम्न आइरहेका छौँ।
हामीले सोचेभन्दा डिफ्रेन्ट छ यो।
हाम्रो उद्देश्य भनेको चाहिँ बेगनास तालमा गएर स्विमिङ गर्ने, त्यहाँ भएका माछा लगेर पोलेर खाने हाम्रो चाहिँ विशेष उद्देश्य रहेको छ भन्ने मलाई खिरबहादुर सरबाट चाहिँ जानकारी भयो अनुसार हजुरहरूलाई कुरा मैले बताएको छु।
उद्देश्य हाम्रो
साथै एकदम राम्रो उत्कृष्ट र भ्रमण गर्ने योग्य स्थल रहेछ, एकदम राम्रो लाग्यो। अलिकति लेट आयौँ कि जस्तो लाग्यो, म जन्मिनै लेट जन्मेको जस्तो लागिसक्यो मलाई। म पहिले जन्मेको भए पहिले आउँथेँ होला। एकदम राम्रो उत्कृष्ट छ है त। तपाईँहरू पनि आएर भिजिट गर्नु होला, यसको पर्यटक स्थललाई विकास गर्नुपर्छ है।
ल
यति नै भन्न चाहे अहिलेलाई।
साथीहरू, उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो मिस्टर रामकृष्ण अधिकारी सर हुनुहुन्थ्यो है। उहाँको गफ त सुनिहाल्नुभयो हजुरहरू सबैजनाले। उहाँ चाहिँ हल्का दिइहाल्नु, ठाउँ पायो कि दिइहाल्नुहुन्छ होइन। उहाँ त्यस्तो खालको नेचर भएको मान्छे हो। सो रमाइलो भएको छ होइन, मजा आएको छ। ब्याक साइडमा देख्न सक्नुहुन्छ बेगनास ताल होइन, एकदम सुन्दर रमणीय स्थल।
बेगनास लेक लेखेको छ पारी।
यो चाहिँ तपाईँहरू सबैजनालाई थाहा छँदैछ।
सुरक्षा बेस कहाँ छ त?
कास्की जिल्लाको पोखरामा पर्छ बेगनास ताल होइन।
र अर्को कुरा, विशेष इन्टबाट प्राप्त खबर अनुसार यो तालमा मान्छे नडुब्ने भएकाले जति बेला पनि स्विमिङ गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई खबर प्राप्त भएको छ। सोही अनुसार हामी चाहिँ आज स्विमिङ गर्ने चाहिँ लक्ष्य लिएर आएका छौँ र अब केही समयपछि हामी स्विमिङ गर्नेछौँ र यहाँ भएका माछाहरू लगेर पोलेर चट्ट खानेछौँ।
भने नि मैले भन्दैछु, उहाँले ठाउँ पायो कि थोरै दुई चार शब्द चाहिँ दिइहाल्नुहुन्छ।
नेपालको एक मात्र ताल, मान्छे नडुब्ने ताल, बेगनास ताल
ठिकै छ, जे भए पनि हामी यहाँ
र यसो हेर्दाखेरि ताल न बेतालको बेगनास ताल भन्थे मान्छेहरूले, तर त्यो रहेनछ। साँच्ची नै एकदम राम्रो उत्कृष्ट रहेछ।
रहेनछ।
सानो ठाउँमा, सङ्कुचित ठाउँमा चाहिँ सानो एरियामा छ भन्ने खबर प्राप्त भएको थियो। र त्यस अनुसार चाहिँ हामी कस्तो रहेछ त भनेर भिजिट गर्न आउँदा एकदम यो एरिया चाहिँ ठुलै रहेछ, लगभग फेवा तालको आधा हिस्सा जति चाहिँ रहेछ। एकदम राम्रो छ। यहाँ डुङ्गाहरूको, यो इलेक्ट्रिक बोर्डहरूको पनि व्यवस्था रहेछ। तपाईँहरूले यस ठाउँमा आएर उक्त बोर्डहरू प्रयोग गरेर सर भिजिट गर्न सक्नुहुन्छ।
मोबाइल चार्ज गर्नु
योभन्दा पारिपट्टि एकदम राम्रो गाउँहरू पनि छ। त्यो सरलाई म गाउँहरू देखाइदिन अनुरोध गर्न चाहेँ।
धन्यवाद।
देखाइदिनु न यसो
ल बेगनास ताल
फोटो हानौँ दुई चारवटा हिँडौँ। त्यो दिनमै आयो भए टक्क पारीसम्म घुमेर आइन्थ्यो नि होइन।
दामी। साथीहरू, अब म चाहिँ यहाँ स्विमिङ गर्न जाँदैछु होइन। पाउँछ यहाँ सबैजना गरिरहेको छन् होइन। अब केही छैन होला त्यसो त, पाएको छैन होइन। ए हेर न अब के भन्ने, अब यस्तो छ होइन, देख्न सक्छ होइन।
अरू कपडा लिएर आउँथ्यो
अनि
के हुन्न, रिल्याक्स चिल पारामा हो कि।
चेन्ज कसरी गर्ने?
यहाँ त खासै त्यस्तो केही छैन होला नि त
नाङ्गै जानुहुन्छ हामीलाई थाहा छ।
होइन। जाउँ होइन, त्यहाँनिर केही छैन कि। ल हेर्दै गर्नु होला।
थिर सर, उहाँलाई पौडीको निकै नै सोख लाग्छ।
भयो, धेरै पर नजाने आउँछ
यो लाटो लाटो कन्ट्रोल मार्च, कन्ट्रोल मार्च।
स्विमिङ सिकेर
सबै घरको मान्छेले सबैले सिकेको यार स्विमिङ, आफूलाई आउँदैन यार।
कस्तो तैरिन्छ मान्छे पानी है। ए बेसी होला, फ्रेस भयो ल। म जहाँ लान्छु राम्रो ठाउँमा लान्छु
उता जानलाई कस्तो छ कस्तो छ त।
कहाँ के छ, जाँदा हुन्छ पार्छ।
यता हेर,
माछा निकाल्नु पोलेर खानु पर्छ।
उहाँ माछा मार्न जाँदै हुनुहुन्छ है साथी हो। एकछिन
हाम्रो तिरबहादुर सर चाहिँ माछा मार्न जानुभएको छ उतातिर। माछा लिएर पोलेर खाने हाम्रो चाहिँ आजको प्लानिङ रहेको छ।
उद्देश्य हो। हात छोरा हात, मोबाइल पानीमा खस्यो भने के गर्छौ छिरे? निकाल्न सक्छौ नि? माछा निस्केला जस्तो छ, लास्ट गहिरो छ,
त्यहाँ तल गएर ढुङ्गो निकाल्यो अप
निकाले आउनु पर्यो है फेरि। बेगनास कहाँनिर लेखेको छ है बेगनास भनेर, यता हो कि अरे? ए बेगनास लेक,
ए यहाँ त यहाँनिर छ, यहाँनिर गयो रहेछ।
we don't know. ए
त्यही भएर त्यहाँ ऊ लगाएर देखेन।
खेल्ने गहिरो म पाखामा त हामी पनि खेलिहाल्छौँ नि।
म लाइफ ज्याकेट फालिदिन्छु यहाँ।
लाइफ ज्याकेट लगाएर हेर्नु त त्यो मान्छे भुँडी पल्टाएर बस्यो आए, त्यो लाइफ ज्याकेट लगाएर भुँडी पल्टाएर बस्यो।
बिचमा जानु या नजानु यार, ए नगए फर्केर।
फिर्ता है फिर्ता।
यस्तो पानी स्विमिङ गर्नु गाह्रो हुन्छ नि,
यो थिग्रीको पानी। थिरे माछा लिएर आयो है माछा।
आउँदो रहेछ मर्छ।
गोइले टोक्यो थिरेलाई, गोइले टोक्यो है साथी हो। ए लाटो कपडा कहाँ राखा? कपडा कहाँ छ?
साथीहरू म चाहिँ होइन बेगनास तालमा स्विमिङ गरेर होइन पौडी खेलेर अहिले चाहिँ साँझ परिसकेको छ, किनकि अलि साँझतिर आएको थियो नि त हामी, त्यो भएको कारणले सो मानिसहरू चाहिँ उता लेक साइडको जस्तो फेवातालको जस्तो चाहिँ देखिँदैन, एकदम पातलो पातलो नै हुन्छ। म्याक्सिमम् भनेको यतातिर चाहिँ मानिसहरू साँझको समयमा होइन स्विमिङ गर्नको लागि गर्मी छ नि त, पोखरातिर हल्का गर्मी छ, सो त्यो भएको कारणले स्विमिङ गर्नको लागि आउँदो रहेछन् साँझ साँझतिर। सो म पनि खास स्विमिङ गर्ने भनेर चाहिँ आएको होइन, तर यहाँ आउँदाखेरि स्विमिङ गर्न पाउँदो रहेछ। सो मलाई पनि स्विमिङ आउँछ नि त, हल्का गर्मी पनि भएको थियो, सो स्विमिङ गरेँ, जस मजा आयो। अब चाहिँ फर्किनुपर्छ, अब चाहिँ फर्किन आँटेको। सो बेगनास ताल साथीहरू, जस रमाइलो भयो, इन्जोय भयो। यहाँबाट मान्छेहरू त्यति साह्रो देखिँदैन, हल्का हल्का मात्रामा। यतातिरको यो पुरै पारी पारी चाहिँ गाउँतिर बत्तीहरू बलिरहेको छ। अनि यो चाहिँ लेक साइड के अरे बेगनास ताल, हल्का फुल्का मान्छेहरू पनि हुनुहुन्छ यतातिर।
यही नै हो साथीहरू, तपाईँहरू पनि होइन वेगनास ताल घुम्न आउन सक्नुहुन्छ। यहाँ आएर चाहिँ स्विमिङ गर्न सक्नुहुन्छ, मजा लिन सक्नुहुन्छ। यही नै हो साथीहरू, जस मजा आयो, पौडी खेलियो, स्विमिङ गरियो होइन बेगनास तालमा आएर। एकदम मजा भयो। अहिले चाहिँ शीतलो भएको छ जस, तर लेक साइड जस्तो त्यति ठुलो चाहिँ छैन होइन। लेक भन्नाले फेवातालभन्दा केही मात्रामा सानो नै छ। पारीतिर चाहिँ होटेलहरू देख्न सकिन्छ। यतातिरको यो हल्का ताल जस्तो देखिएको यो चाहिँ माछा पालन हो। अनि